नमस्कार साथीहरू, आज 2081 मङ्सिर महिनाको 5 गते, नोभेम्बर 20 तारिक। बजार आज 0.33% अर्थात् 9 अङ्कले बढेर 2711 पुगेको छ। निकै नै उतार चढावका बिचमा आज बजारले हरियो देखाएको छ। अब यो हिजो एकदम प्यानिक सेलिङ आएको कि अब त बेच्नै पाइँदैन कि भनेर, आज फेरि त्यो एक घन्टा जति त्यो फियर कायम रह्यो, तर फेरि आज लगानीकर्ता पोजिटिभ भए। यसरी डे टु डे फ्लक्चुएसन किन हुन्छ? कसरी हिजोको फियर आज त्यो घटेको देखियो त? हामी टेक्निकल्ली, फन्डामेन्टल्ली यो कुराको एनालिसिस गर्नेछौँ। अनि आजको बजारलाई कसरी बुझ्ने, यो जुन आज ह्यामर बनेको छ बजार घट्दै गर्दा यसमा के शक्ति छ? जुन हिजोको सेलिङ इन्भ्यालिड होला त, स्टप लस हिट होला त, अनि बायरहरूको जुन डिसिजन छ आजको त्यो जस्टिफाइड होला कि नहोला, यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै बजारको फन्डामेन्टल र टेक्निकलका सन्दर्भमा आफ्नो पर्सपेक्टिभ राख्न उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 7 अर्ब 9 करोडको कारोबार भएको छ आज। 1 करोड 54 लाख कित्ताको कारोबार भयो। इन्ट्राडे हेर्न सक्नुहुन्छ, त्रिशुलीमा ऱ्याफ्टिङ खेले भन्दा कम छैन। सुरुमै बजार हिजोको नेगेटिभ चाहिँ आज कायम रह्यो। 2705बाट बजार सिधा 2685, 20 अङ्कको गिरावट यहाँ देखियो। त्यसपछि भने बिस्तारै बजारले बटम लगायो, एउटा लेभलको बटम लगायो 2691मा, अर्को लेभलको बटम लगायो 2700मा। एकचोटि 2700 हिट गर्यो ठ्याक्कै 1:30 बजे, अर्कोचोटि त्यो 2700 हिट गर्यो 2:30 बजे। यो एक घन्टाको बिचमा भएको दुईटा बटमले बजारलाई पोजिटिभ लग्यो। साथसाथै भोलिको लागि एउटा वृद्धिको फाउन्डेसन बनाएर पनि बजार माथि गएको छ। 144वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 88वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 11वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। यदि टप गेनरको लिस्ट हेर्नुहुन्छ भने corporate development bank, Sindhu, NSDL, SAPDBL, MLBSL। Top लुजर्समा हेर्नुहुन्छ भने GLBS, UNLB, अनि त्यसपछि यो CBL को डिबेन्चर, अनि NBL को डिबेन्चर, ANLB, यो कम्पनीका लगानीकर्ताहरूमा पनि आज यो चाहिँ क्षति बेहोरेका भयो, आज टप लुजर्स भयो। NGPL, JFL, NFS, ऊर्जा र BFC चाहिँ टर्नओभर धेरै छ। 74,000 ट्रान्जेक्सन हुँदा 323वटा स्क्रिप्सको कारोबार भएको छ। 43 खर्ब 17 अर्बको मार्केट क्याप कायम भएको देखियो। अब हामीले बजारको माहौल हेर्ने हो भने आज पोजिटिभ नै धेरै छन्, डेभलपमेन्ट ब्याङ्क ज्यादा बढेको छ, अनि त्योभन्दा बाहेक अरू चाहिँ अब फाइनेन्स पनि राम्रो छ, hotel and tourism, hydro power, त्यस्तै इन्भेस्टमेन्ट सेक्टर, माइक्रो फाइनेन्स अनि म्युचुअल फन्ड यिनीहरू चाहिँ बढेको छन्। ट्रेडिङ इन्डेक्स पनि बढेको छ भने आज कमर्सियल ब्याङ्कले चाहिँ बजार वृद्धिमा सपोर्ट गरेन, बजार आज 0.26ले घट्यो। लाइफ इन्सुरेन्समा पनि गिरावट छ, नन लाइफमा पनि गिरावट छ, त्यस्तै अदर इन्डेक्स पनि गिरावट छ। यो बजारको मोटामोटी माहौल भयो। अब टेक्निकल्ली चाहिँ आज ह्यामर क्यान्डल बनेको छ, हेर्न सक्नुहुन्छ। बजार 2787सम्म पुगेको बजार रिसेन्ट टाइममा यो 2684 करिब करिब 100 अङ्कले झरेपछि बजारले एउटा पोजिटिभ सिग्नल देखायो र यो चाहिँ एउटा सामान्य डिमान्डिङ पोइन्ट पनि हो होइन। जस्तै योभन्दा अगाडि बजार घट्दै जाँदाखेरि रिभर्स भएको पोइन्ट पनि हो, त्यहाँ ह्यामर क्यान्डल पनि बनेको छ। यसको मेन रिजन के हो, यति छिट्टै चाहिँ कसरी यो सेन्टिमेन्ट चेन्ज हुन्छ भन्दा हिजोको गिरावटका पछाडि एउटा न्युजको आड थियो कि न्युजको एडमा बनेका क्यान्डलहरूको प्राय लगभग यस्तै नै हो होइन। हिजोको एनालिसिसमा पनि यो कुरा डिस्कस भएको हो। यो पहिला रवि लामिछानेको केसमा पनि लगभग यस्तै भएको, कुनै मौद्रिक नीतिको प्रष्ट व्यवस्था भए त त्यसले बजारलाई डाइरेक्ट इम्प्याक्ट पारिहाल्छ, कति कन्फ्युजिङ इम्प्याक्टहरू पार्दा पनि बजारले नेगेटिभ रियाक्सन देखाउँछ होइन। यो चाहिँ अब छिट्टै फेड आउट पनि हुन्छ। हिजो 4 घन्टा, आज चाहिँ अब 1 घन्टा जति चाहिँ त्यो कायम रह्यो भने बिस्तारै अब बजारले नर्मल कोर्स लिन सक्छ होइन। आजको ह्यामर भ्यालिड भयो भन्नको लागि चाहिँ कमसेकम फेरि अघिल्लो रेसिस्टेन्स ब्रेक हुनु पर्यो। यही क्यान्डलकै आधारमा चाहिँ अब यो गिरावट टुङ्ग्यो सक्यो भन्नुभन्दा यसले रेसिस्टेन्समा कतिको चाँडो धक्का दिन्छ। के 2785 नै कुर्ने हो त? 100 अङ्क बढेको वेट गरेर किन्दा त ढिला होला पनि होला होइन, तर देखिएको रेसिस्टेन्स त त्यही नै हो प्रष्ट रूपमा, त्यो पनि फेरि इमिडिएट भन्ने बित्तिकै यो ह्यामर तब मात्रै शक्तिशाली भएको पुष्टि हुन्छ जब अघिल्लो रेसिस्टेन्स ब्रेक गर्छ। तपाईँलाई अलिक छिटो डिसिजन लिन मन छ त डेलीमा लिन मन छैन, आवरलीमा लिनु न, ठिकै हुन्छ होइन। लगभग आवरलीमा पनि त्यही नै रेसिस्टेन्स हो है। त्यो हिसाबले चाहिँ बजारको कन्फर्मेसन बिन्दु करिब करिब 100 अङ्क माथि छ। त्यो बिचमा हामीले अब कसरी डिसिजन लिने, यो क्या ह्यामरमा शक्ति छ कि छैन भन्नको लागि चाहिँ पहिलो कुरो यो हायर लोमा बनिएको छ, केही न केही शक्ति त छ नै, हायर लो छ होइन। Higher high, higher low, higher high अलिकति बन्न सकेन, तथापि हायर लोहरू चाहिँ निरन्तर रूपमा बनिरहेका छन्। एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ नि त अन्तिममा, यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न हो। यो चाहिँ यो भित्र पहिला सुरुमा इन्ट्री गरेर सस्टेन भयो भने पक्कै पनि यो ह्यामरको शक्ति प्रमाणित हुनेछ। त्यसको लागि कमसेकम एक दिनको बजार चाहिँ निहाल्नुपर्छ है। ल अब त्यो न्युजको पछाडि फेरि त्यस्तो लजिक पनि लुकेको थिएन कि दुर्गा प्रसाईको आन्दोलन भन्ने बित्तिकै अब दुर्गा प्रसाईको आन्दोलनले बजार घट्ने हो कि पक्राउ परेर घट्ने हो कि आन्दोलन गर्दा नि घट्छ, पक्राउ पर्दा नि घट्छ, त बजारको एउटा जुन मेनिफेस्टेसन मात्रै भएको हो कि त्यो एउटा थुनिएको कुरा चाहिँ जहाँ पाल पारे पनि फ्याक्ट निस्किन्छ भने जस्तो नि पानी हो, त्यस्तै जस्तो लाग्छ कि मलाई यो बजारको रियाक्सनहरू चाहिँ। ह्यामर र भोल्युमको कुरा सकियो होइन। भोल्युम त बजार घटेपछि हिजो पनि भोल्युम अस्तिको भन्दा कम थियो, आजको गिरावटमा पनि कम भयो। एकचोटि आवरली टाइम फ्रेममा टुक्र्याउन त के रहेछ, बजार चाहिँ एसेन्डिङ फर्ममै छ भोल्युम। सुरुमा बजार घटेको थियो नि त, त्यसमा कम नै भोल्युम छ भने जब बजारले पोजिटिभ भोल्युमहरू दिन थालेको छ, भोल्युमले साथ दिएको छ। आवरली टाइम फ्रेममा बजारमा कति 2682मा थियो होइन, त्यसपछि रिभर्स हुँदै जाँदाखेरि एकचोटि बिचमा करेक्सन भएर 2700सम्म पनि आयो, घट्ने प्रयास पनि गरे हो। 2700 भोलि कुनै बेला टेस्ट पनि गर्न सक्छ। 2700को लेभल फेरि पनि बजारको एउटा अर्को सपोर्टको रूपमा हामीले पायौँ। यति चाहिँ आजको यो बजारको एक्सनमा हामीले भन्न मिल्यो। अब खासमा यो चाहिँ रेसिस्टेन्स लेभल हो, त्यहाँ बार बार प्राइस रिजेक्ट भइरहेको छ। बायरहरूको कन्फर्मेसनको बिन्दु लगभग यही नै हो होइन। अब रिसेन्ट टाइममा ट्रेन्ड लाइन हिजोको ब्रेकआउट हो, तर स्पष्ट ब्रेकआउट होइन, अलिकति ब्रिदिङ स्पेस यसलाई दिनुपर्छ, किनकि त्यो अब अलिकति इलोजिकल न्युजको आधारमा बनेको क्यान्डलहरू इन्भ्यालिड पनि हुनसक्छ। त्यही भएर नर्मल यो कोर्समा छिरोस्, छिरेपछि हामी यो ट्रेन्ड लाइनलाई यतातिर तान्न सक्छौँ। अहिले नै तान्न सक्दैनौँ, किनभने यो यहाँ एउटा ट्रफ नबनेसम्म हामीले यो ट्रेन्ड लाइन यहाँ लान सक्दैनौँ कि, किनभने ट्रेन्ड लाइन बन्न डिसिजन पोइन्ट हुनुपर्छ। हो यहाँ त हो, तर यहाँ एउटा चुच्चो देखिनु पर्यो नि त, तब न यहाँ बाइङ गरेको ठहर छ। त्यही भएर अहिलेको लागि ट्रेन्ड लाइन यही नै हो, लोवर ब्रेक नै हो, ट्रेन्ड लाइनभन्दा तलै छ। तर ह्यामरको शक्ति चाहिँ कमसेकम आजको हिसाबले भन्नुपर्दा यहाँसम्म पुग्ने त छ नै। अब यसलाई तोडेपछि बजारको अर्को एउटा स्ट्रङ बाइङ सुरु हुन्छ, मैले त्यही नै भने। अब पोर्टफोलियोको कुराहरू गर्दाखेरि चाहिँ अब रिसेन्ट टाइमको हिजोको सेलरहरूले भनौँ न, सिधा भन्नुपर्दा स्टप लस चाहिँ 2780 नै हो। धेरै ह्यामर बन्यो भन्दैमा हिजो बेच्ने, आज किन्ने, पर्सि किन्ने, निकोर्सी बेच्ने, यसरी चाहिँ सम्भव छैन ट्रेड गर्न, ओभर ट्रेड हुन जान्छ। बजारको एउटा एभरेज मोमेन्टलाई ख्याल गर्नुहोस् होइन। अब बजारको इन्डिकेटरहरूले तपाईँलाई देखाइराखेको छ, आरएसआई 52मा छ, दबाब त 50मा परेको छ नै, एमएसिडी छ होइन, जहाँ सेल सिग्नलको तयारी भइराखेको छ। तथापि अर्को एउटा हुक पनि यहाँ बन्न सक्छ, किनकि अस्ति नै पनि यहाँ हुक बन्दाखेरि यहाँ ह्यामर यहाँ बजारको मुभ सुरु भएको थियो कि, अनि यहाँ बजार अलिकति घटनासाथ केही धागावाला क्यान्डल बनाएको थियो भनेपछि यहाँ पनि अर्को एउटा हुक भनेको चाहिँ बाइङ अवसर हुनसक्छ, ख्याल गर्नुहोला है। बजारमा अहिले त्यस्तो बजारलाई प्रभावित नै पार्ने न्युजहरू केही पनि छैन। डिभिडेन्ड सिजन चलिराखेको छ, यसो नजर लाउन सक्नुहुन्छ डिभिडेन्ड स्टक्सहरूमा।
Then अब पोर्टफोलियो म्यानेजमेन्टमा भनिहालेँ, अब सेलरहरूले पनि हतारेर स्टप लस गर्नु पर्दैन, एउटा रेसिस्टेन्स लेभल ब्रेक गरेपछि हो। अनि त्यसपछि बायरहरूले पनि अब ह्यामरको भ्यालिडेसन कुर्नु पर्यो होइन। अनि त्यसपछि बजारको यदि वास्तवमै सेलिङ ड्राई भएको हो भने त बजारले रेजिस्टेन्स ब्रेक गरिहाल्छ, त्यही परीक्षामा त बजार छ। अनि मेरो अनुभवले चाहिँ लगभग आजको बजार लगभग 1-1.5 घन्टा चाहिँ त्यो कन्टिन्यू नै हुन्छ भन्ने थियो, त्यसपछि चाहिँ बिस्तारै सम्हालिन्छ। पहिला पनि यस्तै हुन्थ्यो कि यो रवि लामिछानेको प्रकरणको केसमा। अनि चुनाव आएपछि सेयर बजार बढ्छ भन्ने अब लजिक होला, अब लजिक खोज्दै जाँदा भेटिएला। अनि ल सरकारले अब यो गते चुनाव गर्ने भनेर निर्णय गरेको छ भन्ने हुन्थ्यो। अनि पछि त्यो निर्वाचन आयोगले निर्वाचन मिति नै तोकेपछि चाहिँ फेरि बजार घट्थ्यो कि त्यो इन्स्ट्यान्ट रियाक्सन त्यस्तो हुन्छ। कतिपय अब लजिक सोलिड कुराको त त्यस्तो हुन्छ, जस्तै हामी ब्याजदर घट्यो है भनेर न्युजहरू आउँछ, एकछिनलाई बजार बढ्छ, then बियरमा छ भने डाउन भइहाल्छ। बियर मार्केटमा जस्तोसुकै गुड न्युजले पनि बजार बढाउँदैन, बियर बियरै हुन्छ। फलानु कम्पनीले 24 के अरे 50% लाभांश घोषणा गरेको छ भनेर न्युज आउँथ्यो, त्यही दिन चाहिँ अब बजार झर्थ्यो होइन। बियरमा त्यस्तो अनुभव छ। बुल मार्केटमा अब बुल मार्केटमा गुड न्युजहरू चाहिँदै चाहिँदैन, ब्याड न्युज आए पनि माथि जान्छ। अहिले चाहिँ हामी सिमेट्रिकलमा छौँ नि त, लगानीकर्ता त बुलिस र बियरिसमा बाँडेका छौँ, त्यही भएर न्युजहरूको इम्प्याक्ट पनि त्यो क्षणिक हुन्छ, आधा आधी कम्पिटिसन हुन्छ, त्यही भएर त अनि यस्तो उतार चढाव हुन्छ त। विकली टाइम फ्रेममा यदि तपाईँले बजार हेर्नुहुन्छ भने चाहिँ अब विकलीमा चाहिँ नर्मल्ली सेलिङ सिग्नल चलिरहेछ। यहाँ पनि अर्को एउटा बाई सिग्नलको तयारी चाहिँ भइरहेको छ, एमएसिडी त्यही अनुसार घटेको छैन। विकलीमा बजार को गिरावट एकदम कमजोर देखिन्छ। मन्थलीमा चाहिँ अब म मन्थली ट्रेन्ड हेर्दाखेरि चाहिँ बजार बुलिसमा छ, बुलिसभित्रको गिरावटमा छ। तथापि रेसिस्टेन्स चाहिँ अब लगभग 2700 2800 को लेभल चाहिँ मन्थलीमा पनि एउटा रेसिस्टेन्सको रूपमा चाहिँ रहेको छ। 3000को लेभल भनौँ न, 3000को लेभल चाहिँ इभन मन्थलीमा पनि रेसिस्टेन्सको लेभलमा छ। तर यो एक्कासी आएको होइन नि त, बजारले करिब करिब 3 वर्षको तयारीपछि एउटा सोलिड एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएर ब्रेकआउट दिएको हो नि त। अहिले यो मन्थलीमा यस्तो बनेर जसरी स्पाइक भयो नि, दिल्लीमा अहिले ठ्याक्कै त्यस्तै बनाएको छ। त्यही भएर मेरो यहाँहरूलाई सुझाव चाहिँ यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको ब्रेकआउटलाई चाहिँ कृपया इग्नोर नगर्नुहोला। यसको ब्रेकआउट दमदार हुनेवाला छ। स्टकहरू कतिमा भइसक्यो होला हेर्नुहोला है त। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।